हाम्रो देश नेपाल भौगोलिक विविधतासँगै सांस्कृतिक तथा जैविक विविधताले भरिपूर्ण छ। हिमाल, पहाड, तराईसँगै यहाँको प्रकृति, बहुजाति, बहुभाषी, बहुधार्मिक विशेषता तथा विभिन्न जात जातिका मौलिक संस्कृति र परम्परा यहाँका महत्त्वपूर्ण सम्पदा हुन्। नेपालका 7 प्रदेशहरूमध्ये बागमती प्रदेश अन्तर्गत पर्ने रसुवा हिमाली जिल्ला हो। समुद्र सतहदेखि करिब 700 मिटरमा रहेको उत्तरगयादेखि लाङटाङ, लिरुङ हिमाल, क्यान्जिङ उपत्यका, गोसाईकुण्ड, पार्वती कुण्ड तथा चीनसँगको ऐतिहासिक र व्यापारिक नाका रसुवागढी यसै जिल्लामा पर्दछन्। यसका साथै रसुवा जिल्ला तामाङ संस्कृतिमा समेत धनी र प्रख्यात रहेको छ। पहाडी, उच्च पहाडी एवं हिमाली भूभागमा फैलिएको यसै रसुवा जिल्लाको रमणीय गाउँपालिका हो गोसाईकुण्ड गाउँपालिका। यो गाउँपालिका प्राकृतिक, धार्मिक तथा सांस्कृतिक रूपले पनि धनी छ। धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, पर्यापर्यटनको अथाह सम्भावना रहेको यस गाउँपालिका शैक्षिक क्षेत्रमा पनि सफलतातर्फ उन्मुख हुँदै गएको छ। यहाँ आधारभूत तथा माध्यमिक विद्यालय गरी 20वटा विद्यालयहरू रहेका छन्, जसबाट स्थानीय स्तरमा बालबालिकाहरूले शिक्षा हासिल गरिरहेका छन्। विद्यार्थीहरूलाई स्थानीय वातावरण, परिवेशसँग घुलमिल गराई त्यसको महत्त्व उजागर गर्ने, स्थानीय जैविक विविधता, वातावरण संरक्षणका लागि स्थानीय समुदायलाई समेत प्रेरित गर्दै विद्यार्थीहरूको सिकाइ उपलब्धिमा वृद्धि गर्ने उद्देश्यका साथ वन्यजन्तु संरक्षण सङ्घ नेपालले नेपाल प्रकृति पाठशाला कार्यक्रम अन्तर्गत रसुवा जिल्लामा आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
लाङटाङ सेरोफेरो, लाङटाङ सेरोफेरो पढ्दै गर्दा आज हामी एकाइ लास्ट एकाइको पार्ट 2 हो कि होइन?
यसै क्रममा नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रको प्रावधान अनुसार विक्रम सम्वत 2069 सालबाट तत्कालीन श्यामे औंखेल उच्च माध्यमिक विद्यालय स्रोत केन्द्रको अगुवाईमा नेपाल प्रकृति पाठशाला कार्यक्रमको सहकार्यमा स्थानीय पाठ्यक्रम लाङटाङको सेरोफेरो कक्षा 1-5 निर्माण भई स्रोत केन्द्र अन्तर्गतका विद्यालयहरूमा पठन पाठन हुँदै आइरहेको छ।
यिनीहरूले आफ्नो वरपर भएको सांस्कृतिक सम्पदा, ऐतिहासिक सम्पदा, आफ्नो वेशभूषाको संरक्षण अवश्य नै गर्छ भन्ने आशा चाहिँ मैले राखेको छु सर।
आफ्नै गाउँठाउँको कुराहरू अध्ययन गर्न पाउँदा निकै हर्षित नै छन्। अब यसमा खासै कुरा गर्नुपर्दा परिमार्जन भनेको अब समयअनुसार केही कुराहरू पनि परिमार्जनहरू गर्नुपर्ने अवस्थाहरू देखिन्छ।
केन्द्रीय पाठ्यक्रमले समेट्न नसकेका विषयवस्तुहरूलाई स्थानीय नागरिकहरूको अपनत्व हुने गरी स्थानीय सरोकारवालाहरूको सहभागितामा स्थानीय ज्ञान, सिप र प्रविधिलाई समेटी यो पाठ्यक्रमको निर्माण गरिएको छ। विक्रम सम्वत 2074 सालमा उक्त पाठ्यक्रमलाई सरोकारवाला निकायहरूको सहकार्यमा पुनरावलोकन तथा परिमार्जन गरी सबै कक्षाका पाठ्यक्रममा आधारित रहेर रङ्गीन तथा अन्तर्क्रियात्मक पाठ्यपुस्तकहरू तयार पारी गाउँपालिकाका सबै विद्यालयहरूमा लाङटाङको सेरोफेरो कक्षा 1-5 पठन पाठन हुँदै आइरहेको छ।
प्रत्येक वर्ष लाङटाङ क्षेत्रको भ्रमण गर्न हजारौँ पर्यटक आउँछन्।
हावापानी, वातावरण, धर्म संस्कृति, रीतिरिवाज, पेसा लगायतका कुराहरू समेटिएका छन् र यसले चाहिँ त्यहाँका विद्यार्थीहरूलाई रङ्गीन पाठ्यपुस्तक समेत वितरण गर्नलाई हामीले एउटा मौका पायौँ त्यो बनाउन। यो महत्त्वपूर्ण कार्यमा जुन हामीले आफ्नो जानेको कुरा, ज्ञानलाई, हाम्रो विज्ञतालाई उपयोग गर्नको लागि र सहकार्य गर्न, समन्वय गर्नको लागि एउटा अवसर प्रदान गर्नुभएकोमा विशेष गरी गोसाइकुण्ड गाउँपालिका परिवार र सम्बन्धित सम्पूर्ण सरोकारवाला सङ्घ संस्था, शिक्षक, विद्यार्थी, अभिभावक लगायत सम्पूर्ण व्यक्तिहरूमा चाहिँ WCN NPP को तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा भाषिक समानता, हाम्रो ऐतिहासिक समानता, हाम्रो धर्म र संस्कृति, भाषिक समानता आदि अलि राम्रै भइरहेछ पढ्न पनि।
स्थानीय विषय पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक वितरण गरेर विद्यार्थीको शैक्षिक उपलब्धि वृद्धि पुर्याउनु भएको हुनाले हामी यो रसुवा मावि परिवार चाहिँ यो प्राकृतिक पाठशाला संरक्षण पाठशाला अथवा WCN चाहिँ हृदयदेखि नै रसुवा मावि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छ।
हामीले सुरुमा 2069 सालमा यसलाई तयार गरी कार्यान्वयनमा ल्याएका हौँ। स्थानीय तहका महत्त्वपूर्ण विषय क्षेत्रहरूलाई यसले समेटेको छ।
स्थानीय पाठ्यक्रमले स्थानीय वातावरण, संस्कृति, इतिहास र स्थानीय पहिचानको संरक्षण र प्रवर्धनको लागि एउटा असाध्यै अनुपम अवसर प्रदान गरेको छ। जबसम्म बालबालिकाले सानैदेखि आफ्नो स्थानीय धरोहरको पहिचान गर्दैन, उसले त्यसको बारेमा पछि पनि, त्यसको महत्त्वबारे पछि पनि उसले त्यसको बारेमा चासो र रुचि त्यसको बारेमा राख्दैन। तसर्थ मलाई के विगतका धेरै वर्षहरूमा जुन रसुवामा हाम्रो अनुभव रह्यो, यसले पनि यही पुष्टि गरेको छ कि दिगो विकासको लागि स्थानीय पाठ्यक्रमले एउटा राम्रो रोल खेल्न सक्छ र त्यसको आधार बन्न सक्छ भनेर पुष्टि गरेको छ। र यही कुरालाई अब हामी देशभरि नै सक्रिय रूपमा लानु हामी जमर्को गरिरहेका छौँ।
उहाँहरूसँगको सहयोगमा नै अहिलेसम्म यो पाठ्यक्रमहरू छपिरहेको छ। म सर्वप्रथम WCN सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब आगामी यो शैक्षिक सत्रहरूदेखि हामीले चाहिँ कक्षा 8 सम्मलाई यो पाठ्यक्रम पुर्याउनुपर्छ भनेर उहाँहरूसँग हाम्रो छलफल भइरहेको छ र त्यो छलफल अनुसार चाहिँ त्यो पाठ्यक्रमहरूलाई कक्षा 8 सम्म पुर्याउनको लागि अझै पनि थप गर्नुपर्ने स्थानीय स्तरका स्थानीय कुराहरूलाई चाहिँ त्यो पाठ्यक्रममा कसरी समावेश गराउन सकिन्छ भन्ने विषयमा हामीले छलफल गर्नु छ। र हाम्रो शिक्षा समिति जो चाहिँ गाउँपालिका स्तरीय शिक्षा समिति शाखाबाट पनि यसलाई चाहिँ पास गराएर यसलाई चाहिँ आवश्यकता अनुसार र भोलि हामी साझेदारी रूपमा WCN पनि सपोर्ट गरिरहेको छ र प्लस हामी पनि त्यसमा साझेदारीको रूपमा चाहिँ त्यो पाठ्यक्रमलाई चाहिँ सञ्चालन गर्ने हाम्रो उद्देश्य रहेको छ।
यो पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रमले समेट्न नसकेका विषयवस्तुहरूलाई स्थानीय समुदायको आवश्यकताका आधारमा महत्त्वपूर्ण त छँदैछ। यसका अलावा स्थानीय पाठ्यक्रम मार्फत हरित विद्यालय निर्माणमा समेत महत्त्वपूर्ण योगदान पुगिरहेको छ। त्यसकारण लाङटाङको सेरोफेरो गोसाइकुण्ड गाउँपालिकाका लागि मात्र नभएर पुरै देशकै लागि एउटा नमुना पाठ्यक्रम समेत हो।